बलियो घर।
गाउँ सहर बलियो घर, नमस्कार। बलियो घरको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुनिल कोइराला। दर्शकवृन्द, कार्यक्रम बलियो घरको पछिल्ला केही श्रृङ्खलाहरूमा हामी सरकारले जारी गरेको निजी आवास पुनर्निर्माण प्राविधिक निरीक्षण कार्यविधि 2073मा केन्द्रित हुँदैछौँ। कार्यविधि कस्तो छ, यसभित्र रहेका अनुसूचीहरूले के भन्छन्, अनुदानका विभिन्न किस्ता सिफारिसका लागि आवश्यक न्यूनतम मापदण्डहरू के के हुन् र समग्रमा यस कार्यविधिको कार्यान्वयनमा उत्पन्न सहजता र जटिलताहरू के कस्ता छन्, यही बुझिरहेका छौँ हामी। यसअघि कार्यविधिका विषयमा सिन्धुली र दोलखाका गाउँ-गाउँमा खटिएका प्राविधिकहरू, घरधनी, तालिम प्राप्त डकर्मीका साथै जिल्ला तहका सरोकारवाला निकायको आवाज हामीले प्रस्तुत गर्यौं। उहाँहरूको अनुभवरूपी प्रतिक्रियाले के भन्छ भने कार्यविधिमा रहेको चेक जाँच फारमका आधारमा मात्र पूर्णाङ्कगत निर्णयमा पुग्ने हो भने अहिलेसम्म बनेका अधिकांश घरहरू दोस्रो किस्ताको लागि पास हुँदैन। तसर्थ कार्यविधि र त्यहाँ रहेको चेक जाँच फारममा केही सुधार आवश्यक छ अथवा केही त्रुटि भेटिएका घरलाई उचित सुधार गरी पास गर्ने प्रक्रियातर्फ सरकार अघि बढ्नुपर्छ। आज हामी जिल्ला र गाउँ तहबाट आएको यही प्रतिक्रियामा केन्द्रित धारणा सुन्छौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण यो विषयलाई कसरी हेरिरहेको छ र कस्तो सम्बोधनको तयारी गर्दैछ, यही प्रस्तुत गर्छौँ आज हामी। तर त्योभन्दा अघि एकपटक फेरि संक्षेपमा हामी जिल्ला र गाउँबाट आएका केही प्रतिक्रियात्मक अनुभव प्रस्तुत गर्छौँ। हेरौँ यो रिपोर्टमा।
आवास पुनर्निर्माणका लागि अनुदान सम्झौता कार्य केही समय अघि नै सुरु गरिए पनि समयमा कार्यविधि नबनाइएकाले काम गर्न असहज भएको पुनर्निर्माणमा खटिएका प्राविधिकहरूले त्यति बेला नै प्रतिक्रिया दिएका थिए।
हामीले प्रमाणित गरिसकेपछि उनीहरूले दोस्रो किस्ता पाउनु पर्यो नि फेरि चाहिँ अर्को काम गर्नलाई। प्रमाणित त गर्ने, तर प्रमाणित गरिसकेपछि पाउने चाहिँ अब कार्यविधि नै आएको छैन।
अहिले त ती प्राविधिक समक्ष आवास निरीक्षण सम्बन्धी कार्यविधि त पुगिसकेको छ, तर पहिले बनेका घरहरू भने यो कार्यविधिले खोजेको मापदण्डभित्र पर्न कठिन हुने देखिएको छ।
अब बनिसकेका घरहरूलाई के गर्ने, जुन मापदण्ड छ त्यो मापदण्ड अब ती घरहरूलाई भत्काएर फेरि मापदण्डमा ल्याउन यो असम्भव कुराहरू छ।
बन्न लागेको घरलाई मिस्टेक छ भने मिस्टेक नगरमा सुधार दिने हो होइन, टोटल्ली नसके पनि जानकारी दिने हो हामीले होइन।
पहिलो किस्ता अनुदान पाएका तथा अनुदान नलिई घर बनाउन सुरु गरेका लाभग्राहीहरूमध्ये अहिले धेरैले प्लिन्थ लेभलसम्मको काम पूरा गरेका छन्। केहीले छाना नै छाइसके भने केही त नयाँ घरमा सरी पनि सके। उनीहरूले गाविस स्तरमा उपलब्ध प्राविधिक सल्लाह र दक्ष कर्मीहरूको प्रयोग त गरेकै हुन्, तर ती घरहरूमा कहीँ न कहीँ केही न केही त्रुटि भेटिएको प्राविधिकहरू बताउँछन्।
जस्तो कि जास्ताले बेरेको घरहरू पनि बनाउनु भएको छ माथिको, त्यो घरहरू हामीसँग कुनै मापदण्ड छैन त्यस्तो खाले घरहरूको लागि। त्यो घरहरूलाई जुन छ कि अब कसरी पास गर्ने त्यो।
ब्लकको बनाउन पाउनु पर्यो भनेर रिक्वेस्ट लिएर आउनुहुन्छ, तर अहिलेसम्म चाहिँ त्यसको नियम नआइसकेको हुनाले चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ आग्रह गरेर गर्नु परेको छ कि अहिलेसम्म चाहिँ नियम आएको छैन, नबनाइदिनुहोस् भनेर आग्रह गर्नुपर्छ। यो चाहिँ जति सक्दो छिटो आइदिँदै चाहिँ हाम्रो गाउँमा भएका गरिब जनताहरू जसलाई चाहिँ ढुङ्गा पनि पाइँदैन, काट्दा पनि धेरै महँगो पर्छ, उहाँहरूलाई चाहिँ धेरै राहत हुने थियो है।
घरमा भएका ती त्रुटिहरूलाई कसरी सुधार्ने, घरधनीहरू दुविधामा छन् अहिले।
अनि खै तपाईँको घर अलिकति लम्बाइ त्यो कोठाको साइज अलि मिलेन भनेर भने जस्तो कुरा गर्नुभयो। त्यसलाई सुधार गर्ने अनेक किसिमको मैले चाहिँ विचार गरेँ सर, सुधार गर्ने ठाउँ मैले देखिनँ। किनभने अब कोठा बारौँ भने ढोका र झ्यालको सिधा हुन्छ, कोठा बार्न मिलेन सर। कसरी कोठा बार्ने? अब त्यहाँबाट यस्तो कोठा बारौँ भनेदेखि सिधै झ्यालमा जान्छ, अनि यस्तो कोठा ठाडो कोठा बारौँ भन्यो भने फेरि अब त्यो त परेवा पाल्ने हो कि कुखुरा पाल्ने हो त्यस्तो हुन्छ, त्यो न झ्यालो न ढोकाको। त्यस भएको कारणले चाहिँ त्यो कोठा बार्ने कुरा पनि मैले देखिनँ सर, त्यतातिर कोठा बारेर सुधार गर्ने ठाउँ देखिनँ मैले।
ग्रामीण क्षेत्रमा काठकै प्रयोगबाट घरहरू बढी बन्ने भए पनि सरकारले यस्ता घरका नमुनाहरू अझै ल्याउन नसकेको इन्जिनियरहरूको गुनासो छ।
तराईतिर काठ पाउँछ, त्योमा चाहिँ अब रडले ट्रसको घर बनाउन चाहिँ त्यो पोसिबल पनि छैन। त्यही भएर चाहिँ अहिलेसम्म त्यसको काठको चाहिँ नयाँ मोडेल भयो अनि यो ट्रसको लागि चाहिँ नयाँ मोडेलहरू के हो त्यो अहिलेसम्म आएकै छैन, डिजाइनहरू आएकै छैन क्या, अहिले पनि रिसर्चकै प्रोसेसमा छ भन्छ।
निर्माण सम्पन्न भइसकेका, हाल बन्दै गरेका र अब बन्ने घरहरूको प्राविधिक निरीक्षण कसरी गर्ने भन्ने आधार निजी आवास पुनर्निर्माण प्राविधिक निरीक्षण कार्यविधि 2073 ले बनाइदिएको छ। तर ती घरमा भेटिएका त्रुटि र कमजोरीहरूलाई कसरी सबलीकरण गर्ने भन्ने बारेमा पुनर्निर्माणमा खटाइएका प्राविधिकहरूलाई स्पष्ट मार्गनिर्देशन दिन आवश्यक छ।
सबलीकरण कसरी गर्ने भन्ने किसिमको तालिमहरू हामीलाई नभएको हुँदाखेरि गाउँमा चाहिँ सबलीकरणका कुन प्रक्रियाबाट सबलीकरण गर्ने भन्ने कुराहरूको चाहिँ गाउँमा अब प्राविधिक सल्लाह दिन पनि हामी पनि असक्षम भएको कन्डिसन छ अहिले चाहिँ।
पुनर्निर्माणका लागि सिफारिस गरिएको प्राविधिक ढाँचा, स्तर, त्यसको डिजाइन र निर्माणमा प्रयोग हुने सामग्रीको गुणस्तर समेतको सुनिश्चितता यस कार्यविधिले गर्दछ, जुन सुरक्षित र दिगो पुनर्निर्माणको बलियो आधार हो। तर यसअघि बनेका केही त्रुटिपूर्ण घरहरूलाई अब कुन रूपमा कहिलेसम्म सम्बोधन गरिन्छ, यसैको प्रतीक्षामा छन् ती घर निर्माण गर्दै गरेका घरधनीहरू।
मदन बहादुर बा बा
ए के गरे यो, को मान्छे यो?
यो खास मेरो मान्छे हो क्या, यसको पनि यसो भूकम्प पीडितमा नाम लेखाइदिनु पर्यो। यसको पनि गाउँको घर भत्क्यो नि। ए उठ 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 उठ
हो, अनि सहरमा घर छ कि छैन?
छ। ए यिन यिन यिन
छलाई छैन, छैनलाई छ, छैन भन्नु मैले सिकाउने। दुई ठाउँमा घर हुनेले अनुदान लिन पाइँदैन। एउटा घर भत्के अर्को घर छँदै छैन बस्नलाई। त्यसले ढाँटेर अनुदान दिनु भनेको अपराध हो। जसले ढाँटेर अनुदान लिन्छ त्यो सबै फिर्ता गर्नुपर्छ। जसले फिर्ता गर्दैन सरकारले असुल उपर गर्छ।
त्यस्तो नजाने कामहरू हुन्छ।
अनि आफैले सिकाएको होइन, अनुदान आएपछि आधी आधी बाँड्नुपर्छ भनेर।
ए त नजाने कुरा नगर, जा जा।
तिमीले चाहिँ आफ्नो घर भत्केको अनुदान दिनलाई गाविसमा सम्झौता गर्यो गरेन?
त्यो साइन गर्नु आउँदैन, अब ल्याप्चे ठोक्र जान लाग्यो।
अनुदान सम्झौता गरौँ, ढाँटेर अनुदान नलिउँ।
अनुदानको रकम घर पुनर्निर्माणमा मात्रै खर्च गरौँ।
हो, रिपोर्टले भन्छ कि प्राविधिक निरीक्षण कार्यविधि र त्यहाँ भएको चेक जाँचको व्यवस्था अनुरूप प्लिन्थ लेभलसम्मको चेक जाँच गर्ने हो भने अधिकांश घर दोस्रो किस्ताको लागि पास हुने छैनन्, अर्थात् समेटिने छैनन्। त्यसो भए के गर्ने त? तिनीहरूलाई फेल गर्दै छाड्दै जाने, दोस्रो किस्ताबाट वञ्चित गर्दै जाने? हाम्रो यही प्रश्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरण प्राविधिक समितिका प्रमुख हरिराम पराजुलीलाई। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यो अहिले यहाँहरूले ल्याउनु भएको यो जुन निजी आवास पुनर्निर्माण प्राविधिक निरीक्षण कार्यविधि 2073 छ नि, त्यसको व्यवहारिक अहिलेको कार्यान्वयनको अवस्था चाहिँ के छ, अलिकति बताइदिनु न।
यो खास गरी पहिलो किस्ता चाहिँ हामीले सम्झौता गर्ने बित्तिकै दिने मोडालिटी बनायौँ। त्यसमा बेनिफिसियरीको लिस्टमा हुनु पर्यो र उसले आफ्नो जग्गाको स्वामित्व सम्बन्धी कागजात पेस गरेपछि दिने भनेपछि अरू निरीक्षण कुराहरू चाहिएन। यो प्राविधिक निरीक्षण दोस्रो किस्ताबाट चाहिन्छ। दोस्रो किस्ता अहिले चाहिँ धेरै कम माग भइरहेको छ। त्यस कारणले यसको चाहिँ अब केही अलिकति जटिल भयो, धेरै लामो भयो भन्ने कुराहरू चाहिँ आइरहेका छन्। त्यसलाई हामीले सुधार्न सकिन्छ कि भनेर हेरिरहेका छौँ। अहिले समस्याको रूपबाट चाहिँ आएको छैन।
जटिल भयो लामो भयो भन्नाले
धेरैवटा फारम भयो भन्ने एउटा कुरा छ मुख्य। हुन त यसलाई यो कारणले बेनिफिसियरी अथवा लाभग्राहीलाई चाहिँ समस्या पर्दैन। यो फारम भर्ने जो गाविस लेभलमा इन्जिनियर हुनुहुन्छ उहाँले चाहिँ धेरैवटा मध्ये एउटा जुन उपयुक्त हुन्छ त्यो छान्नुपर्छ। र यहाँ सुझाव के आएको छ भने यो धेरैवटा फरक फरक फारमभन्दा एउटैमा समेटिएको राख्दा उचित हुन्छ कि भन्ने सुझाव आएको छ। त्यसमा अरू कम्प्लिकेसी चाहिँ छैन।
धेरै फारम भनेको एउटा मात्रै फारम पास र फेल गर्दै जाने होइन र त्योभन्दा अलावा के के छ त्यसमा?
होइन, एउटा क्याटेगोरीको बिल्डिङको लागि एउटा खालको फारम, जस्तो ढुङ्गामाटा घरको लागि एउटा खालको, आरसिसी घरको लागि एउटा खालको छ। त्यस भएर सम्बन्धित लाभग्राहीलाई त्यो समस्या विषय भएन। सम्बन्धित इन्जिनियरले त्यो कुन घर हो, कुन प्रकारको घर हो, त्यो प्रकारको फारम भर्ने खालको
त्यो त छुट्टा छुट्टै प्रकारको छुट्टा छुट्टै फारम त फेरि स्वाभाविक पनि देखियो नि।
स्वाभाविक पनि हो। तर यसलाई एउटै गर्दा ठिक हुन्छ भन्ने सुझाव आएको छ। त्यस कारण यसमा अहिले समस्याको विषय चाहिँ छैन।
अर्को हामी फिल्डमा गएर आयौँ सर, भर्खरै केही जिल्लाहरू पुगेर आउँदाखेरि दोस्रो किस्ताको लागि यो कार्यविधि आइसकेपछि गाउँमा अहिले प्राविधिक पनि हुनुहुन्छ, इन्जिनियरहरू पनि पुग्नु भएको हामीले पाएका छौँ र उहाँहरूले चेक जाँच गर्दाखेरि कार्यविधि आउनभन्दा अगाडि बनिसकेका घरहरू चाहिँ कार्यविधिले अलि समेटेन अथवा धेरै कार्यविधिलाई हुबहु मानेर जाँदा फेल हुने धेरै देखियो भन्ने गुनासोहरू आछ। इभन प्राविधिकहरूबाट पनि आछ, गाउँलेहरूबाट पनि आछ। त्यस्तो अनुभव यहाँहरूलाई छ?
छ। अब कार्यविधि त एउटा प्रक्रिया कसरी गर्ने भन्ने बनाएको, त्यो ठिक छ छैन भनेर जाँच्ने फारम बनाएको। कार्यविधि आएर अथवा नआएर घर चाहिँ भूकम्प प्रतिरोधी छ कि छैन भन्ने कुरा फरक फरक कुराहरू हुन्।
त्यसो भए अनुसूचीको विषय होला उहाँहरूले उठाउनु भएको।
अब अनुसूची भन्नुहोस्, यो कार्यविधि त कसरी गर्ने, अब एउटा चिज चाहिन्छ, रेकर्ड चाहियो नि, कुन घर जाँचियो कुन घर जाँचिएन, पैसा पाए पाएन भनेर उसको लागि एउटा यो रेकर्डिङ सिस्टम बनाइएको।
ठिक हो,
समस्याको विषय त्यो कार्यविधि होइन। समस्याको विषय के भयो भनेदेखि भूकम्प प्रतिरोधी संहिता प्रयोग नगरी अथवा त्यसको पूर्ण पालना हुने नभइकन लाभग्राहीहरूले अथवा उनीहरूले घर आफू खुसी बनाए, त्यसमा कुनै चिज पालना भएको छ, कुनै चिज पालना भएको छैन, त्यो विभिन्न खालका छन्। कसैले एउटा थोक मात्रै गरेको छ, कसैले पूर्ण गरेको छ, कसैले आंशिक गरेको छ, यो खालको समस्याहरू चाहिँ छन्। त्यो हाम्रो फरक फरक समस्याहरू छन्।
फरक फरक समस्याहरू आछन् भनौँ न।
त्यसबाट अहिले यो हाम्रो फुल्ली नोटिसमा छ र यो कारणले नै दोस्रो किस्ता पैसा माग्नेहरू अथवा चाहिँ पाउन योग्य हुनेहरूको सङ्ख्या कम हुने देखिएको छ। दुईटा कुरा होमवर्क गरिरहेका छौँ यो इमिडिएटली आइसकेपछि।
हजुर,
एउटा कुरा के छ भने हामीले बनाइसके, मान्छेले बनाइसके विभिन्न कारणले, कसैले यो कार्यविधि बन्नुभन्दा अगाडि पछाडि अथवा विभिन्न कारणले बनाए,
विभिन्न कारणले भन्दा पनि हामीले नै बना पनि भन्ने हो नि त।
बनाउनुहोस् भनेका छौँ हामीले पनि बनाउनुहोस् भनेका छौँ, बनाइसके।
इन्डिभिजुअल व्यक्तिले बनाउने हो, प्राविधिकको सल्लाह लिएर बनाउँदै जानुहोस् पनि भनियो।
तर उनीहरूको सबै अहिलेको भूकम्प प्रतिरोधी संहिता अनुसार चाहिँ मापदण्ड पुगेको छैन। उनीहरूको लागि हामीले एउटा सबै 100% कम्प्लाई नभए पनि कति पर्सेन्ट छ भनेर एउटा स्कोरिङ सिस्टम डेभलप गर्दैछौँ। के के जस्तो फुल्ली सबै 100% चिज गरिहाल्छ भने उसले 100 नम्बर पाउने भयो होइन।
पायो हो।
अनि अब त्यो चाहिँ एउटै चिज जसको चाहिँ डोमिनेन्ट रोल हुन्छ नि, त्यस्तो चिजलाई पनि धेरै वेटेज राख्ने होइन, एउटा खालको हामीले मोडालिटी यो छलफलमै छ, तर हामीले कन्सेप्ट त्यसरी लगाएका छौँ। र त्यो अन्तर्गत एकछिनको लागि कुनै घरले 80% मार्क्स पायो भने उसलाई 100 पुर्याउनलाई के गर्ने भनेर हामीले विभिन्न खालको अल्टरनेटिभ रेट्रोफिटिङ र भेरी प्र्याक्टिकल सोलुसन डिजाइन गर्दैछौँ। एकदम इजी, फरक फरक हामीले एकदमै गाउँमा एप्लिकेबल हुने खास गरी तिन किसिमका मेटेरियल सामग्री, जस्तो काठको, त्यसपछि स्टिलको र अर्को कङ्क्रिटको।
फरक फरक घरका फरक फरक त्रुटिहरू भेटिएलान्।
जुन चिज ठुला फ्रेम एकचोटि लाने होइन, हामीले चाहिँ अब पिसेसमा एकदम टुक्रा टुक्रामा बनाउने, लगेर जोड्न मिल्ने र थोरैभन्दा त्यो खालको हामीले एउटा कन्सेप्ट डेभलप गरेका छ र त्यो खालको डिजाइन ड्राफ्टिङको चरणमा छ। खास गरी अहिले हामीले हेर्नुपर्ने हिमाली भेगहरूमा उनीहरू हिउँ पऱ्यो, जाडो भयो, पालमा बसेर साध्य लागेन होइन, त्यस कारणले मान्छेले आफ्ना मर्काहरूको कारणले उसले कुर्न सकेन, तर उनीहरूले चाहिँ हामीले सरकारले दिएको अनुदान पाउनुपर्छ भन्ने ठानेका छन्, जुन स्वाभाविक पनि हो र व्यक्तिलाई सुरक्षित राख्नु हाम्रो कर्तव्य पनि हो र उनीहरूलाई सरलभन्दा सरल प्रक्रिया अपनाएर दोस्रो किस्ता तेस्रो किस्ता अनुदान दिने बाटोको लागि हामीले एकदमै सिम्प्लिफाइड, एकदमै सरल तरिका गाउँमा पाइने काठहरू प्रयोग गरेर र त्यो चाहिँ टुक्रा टुक्रामा र हामीले चाहिँ स्पेसल यहाँ
सरल भन्दै गर्दाखेरि कस्टली पर्छ कि पर्दैन? किनभने उनीहरूले त ऋण लिएर बनाइसकेका छन् घर।
त्यो पनि हामीले विचार गरेर होइन, त्यसको त्यो धेरै कस्टली नै हुँदैन, धेरै कस्टली नै हुँदैन। गाउँमा पाइने लोकल काठहरू जस्तो बाहिर पानीमा भिज्दाखेरि यो चाहिँ एकदम बलियो काठ चाहिन्छ, भित्र जो ओतमा यो राख्दाखेरि कुकाठ भए पनि हुन्छ, गाउँमा पाइने सफ्ट खालको काठहरू पनि गर्न सकिन्छ। र अर्को हामीले सँगसँगै स्टिलको पनि अप्सन डिजाइन गरिदिन्छौँ र अर्को त्यो पनि सम्भव नहुने ठाउँमा कङ्क्रिटको जस्तो प्रिफाइल पोलहरू हुन्छ नि, इलेक्ट्रिकल पोल जस्तो, त्यस्तो खालको चाहिँ हामीले जहाँ ब्लक्सहरू उत्पादन गर्छ नि त्यो ठाउँमाहरूमा चाहिँ उत्पादन गरेर टुक्रा टुक्रा दिने। अनि यो खालको विभिन्न खालको अप्सन हामीले त्यस्तो किसिमको एउटा लाइब्रेरी जस्तो बनाउँदैछौँ। यो सुरु भइसक्यो यो काम।
यो स्कोरिङ सिस्टम भन्नुभयो भने यो चाहिँ कहिलेसम्म आउँछ र फिल्डमा पुग्छ?
अब ठ्याक्कै यति दिन त मैले भन्न सक्दिनँ, यसलाई खास भन्दाखेरि हामीलाई समय नै छैन, यो ढिलो भइसकेको छ।
त्यस कारणले यो काम सुरु भइसक्यो, अब यो अब हप्ता 15 दिनभित्र सुरु तयारी गरिसक्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसो भएर छिटोभन्दा छिटो यो तयार गर्छौँ हामी।
त्यसो भए अहिले ती गाउँलेहरू, ती स्थानीयहरू जसले यस अगाडि नै घर बनाइसक्नु भएको छ, केही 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 मात्र त्रुटिहरू भेटिएर रोकिएको छ दोस्रो किस्ताको लागि, अब चाँडै नै केही न केही सुधारका प्रक्रियाहरू, विधिहरू लिएर तपाईँहरूकोमा इन्जिनियरहरू आउनुहुन्छ, तपाईँहरू एकछिन धैर्य गर्नुहोस् हो, तपाईँहरू पुरै कम्प्लायन्स पाउने हिसाबले चाहिँ
हो हो। पहिलो त म तपाईँको यो मिडिया मार्फत के भन्न चाहन्छु भनेदेखि त्यो कम्प्लाई गरे पनि नगरे पनि जसले घर बनाउन सुरु गर्नुभएको छ सबैले निवेदन दिनुहोस् र सम्पर्कमा आउनुहोस्। हामीले सबैका घर चेक गर्छौँ होइन, जसको पूर्ण रूपबाट बनेको छ, कम्प्लाई छ, पास भइहाल्यो, कुरै भइहाल्यो।
पास भयो गयो
पास नभएका घरहरूलाई पनि हामीले पास गराउने विधि हामीले दिन्छौँ। त्यो किसिमको हामीले जिल्लामा सपोर्ट गरेर इन्जिनियर यो अहिले जो पठाइरहेको छ उनीहरूभन्दा अलिकति जानेको मान्छेहरूलाई ट्रेन गरेर एउटा जिल्लामा लाभग्राहीको सङ्ख्याको आधारमा कतिपय तिनजना चारजना एक्सपर्ट इन्जिनियरहरू पठाउँछौँ। उनीहरूले अन the spot गएर तपाईँको घरमा यो खालको चाहिँ गर्नुहोस्, भेरी सिम्पल सोल्युसन, यो खालको अलिकति सिम्प्लिफाइड मेथडमा हामी जाँदैछौँ ताकि हाम्रो टार्गेट यो 1.5-2 महिनाको बिचमा बनाइसकेका घरहरूले चाहिँ यो क्लेम गर्ने किसिमबाट जाने लक्ष्यमा छौँ हामी।
भनेको प्राविधिकहरू तपाईँहरूको घरमा अहिले आएर चेक जाँच गर्दै हुनुहुन्छ भने पनि ठिकै भयो, गर्नु भएको छैन भने पनि तपाईँहरू पनि जानुहोस्, निवेदन दिएर जानुहोस् होइन।
इमिडिएटली जानुहोस्, हो जानुहोस्, निवेदन दिइहाल्नुहोस्। भएको छ ठिक छ भइहाल्यो, नभए पनि हामीले त्यसलाई चाहिँ सुधार्ने अथवा के गरेर हुन्छ हामीले उपाय दिन्छौँ र त्यो प्रक्रियामा लाने र व्यक्तिको घर बनाउने चिजलाई चाहिँ हामी अब स्पिड अप गर्न चाहन्छौँ। र सँगसँगै बनाइसकेका घरहरूलाई पनि एकैचोटि दिनको लागि पनि हामीले त्यो चेक जाँच गर्छौँ। यदि फुल्ली कम्प्लाई गरेको छैन भने पनि हामीले त्यसलाई पनि अप्सन दिन्छौँ र करेक्सन गर्ने एउटा विधि र कुनै खालको सपोर्ट हामीले विभिन्न अप्सनमा छलफल गरिरहेको छौँ।
भनेको कम्प्लिट छ भने पनि हामीले 3 लाख रुपियाँ एकैचोटि दिने भन्यौँ नि,
यो निर्णय भइ नसकेको विषय नभएको हुनाले मैले सबै कुरालाई चाहिँ इलाबोरेट गरिनँ।
ठिक हो। यसले त दोस्रो किस्ताको लागि मात्र बोलिरहेको छ होइन, तेस्रो किस्ताको पनि हामी अब चाँडै।
तेस्रो किस्ताको नि फारम त्यही नै हो, यो सँगसँगै हुनसक्छ, एउटा तिनै फारम दुईचोटि भर्न पनि सकिन्छ। यो त कोड कम्प्लाई गरेपछि जस्तो मिनिमम चेक स्ट्यान्डर्डहरू
त्यसो भए घर कम्प्लिट भइसकेको छ भने दोस्रो र तेस्रो किस्ताको एकैचोटि भरेर एकैचोटि उहाँले 2,50,000 लिन सक्नुहुन्छ।
सँगसँगै हुनसक्छ, फारम दुईवटा हुनसक्छ, त्यो दिन सकिन्छ सकिन्छ सकिन्छ।
तेस्रो किस्ताको पनि गइसक्यो त्यसो भए।
हजुर हो, त्यसको लागि समस्या छैन। नभए पनि यो त रेकर्ड सिस्टम हो नि, हामीले कुनै पुलिस केसमा लिएर पनि गर्न सक्ला, एउटा विधि बनायो यो
अर्को एउटा अब म एउटा पत्रकारको नाताले मलाई के लाग्यो भने नि, जस्तै यो निरीक्षण कार्यविधि 2073 आइसकेपछि र यसको अनुभव फिल्डमा लगेर व्यवहारिक रूपमा हामीले कार्यान्वयन गरिसकेपछि अहिले पनि भयो भने धेरै पहिला बनेका घरहरू त्रुटिपूर्ण पनि भेटिए भनेर सुधारका प्रक्रियाहरू लिएर हामी जाँदैछौँ भन्यो नि, यो त्यसो भए अलि हतारमा बनाइयो अथवा फारम पनि अलि कडै बनाइएछ कि बुझाइ के हो? अब अलि करेक्सन गर्दै जाने भन्ने हो कि
होइन। कडै भने अहिले के राखेको छ भनेदेखि एउटा कुरा चाहिँ तपाईँले उठाएको के भने अब 100% कम्प्लाई हुनुपर्छ भन्ने एङ्गलबाट चाहिँ बनाइएको छ, एउटा कुरा चाहिँ त्यो हो। र यो सँगसँगै मलाई के लागेको छ भनेदेखि यसका विधि पनि अनेक हुन्छन् होइन, र अब 100% कम्प्लाई हुन गाह्रो छ व्यवहारिक रूपबाट हामीले हेर्दाखेरि, र अधिकांश चिज पालना भएको छन्। र व्यक्तिका घरहरू यो चाहिँ भवन संहिता अनुसार हामीले लाइफ सेफ्टी रिक्वायरमेन्ट मिट गर्ने हो। अहिले हामीले बनाएको स्ट्यान्डर्ड त्योभन्दा माथि हुनसक्छ र सक्छ एउटा कुरा। र अर्को कुरा भनेदेखि हामीले जो इन्जिनियरहरू पठाइरहेका छौँ उनीहरू एकदम धेरै ठुलो अर्थक्वेक इन्जिनियरिङको नलेज पनि हुँदैन, त्यसो भएर उनीहरूलाई एउटा बेसिक लेभलसम्म गर्दाखेरि अलिकति सेफ्टी मार्जिन भन्ने हुन्छ कि इन्जिनियरिङमा, त्यो सेफ्टी मार्जिन राखिदिएको क्या, त्यस कारणले त्यो स्ट्यान्डर्ड अलि माथि हुनसक्छ। अहिले हामीले के गर्नु, त्यो सबै चिज 100% कम्प्लाई गर्दाखेरि त्यो सेफ्टी मार्जिन सहितको छ, तर मान्छेले त्यति नगरे पनि अलिकति कम्ती गरे पनि त्यो लाइफ सेफ्टी रिक्वायरमेन्टमा मिट भएको हुनसक्छ। त्यसको लागि हामीले एडिसनल थप अलि जान्ने इन्जिनियरहरू पठाउँछौँ र उनीहरूले थप सल्लाहहरू दिन्छन् र त्यसको आधारमा र गाविसमा बस्ने इन्जिनियरहरूले सल्लाह गरेर फेरि हामीलाई चाहिँ चेक गर्छौँ। तर यो चाहिँ माथि भएको यो चाहिँ एकदम लक्ष्मण रेखा जस्तो यो चाहिँ नाग्नै हुँदैन भन्ने होइन। नाग्न नहुने चिज के हो भनेदेखि यो नेपाल सरकारले जारी गरेको भवन संहिता 105 5 हो, 105 हो, त्यो अनुसार चाहिँ हुनुपर्छ।
भवन संहिता कार्यान्वयन गर्नु पर्यो,
त्योभन्दा हामी दायाँ बायाँ जान सक्दैनौँ। त्यसलाई पालना गर्ने अनेक उपाय हुन्छन्। यो जरुरी तपाईँको चाहिँ यो ब्यान्डै राखे मात्रै त्यो पालना हुने अथवा नहुने भन्ने होइन है।
ब्यान्ड राखे नहुने भन्ने होइन।
त्यस कारणले त्यसको कन्स्ट्रक्सन मेटेरियल प्याटर्न फरक फरक हुन सक्छन्।
त्यो चिज सबै चाहिँ हामीले चेक गर्छौँ। त्यसो गर्दाखेरि यो ब्यान्ड मात्रै भन्दाखेरि पनि त्यहाँ राखेका इलिमेन्टहरू साइड सेलेक्सनदेखि लिएर गारको टाइप, लेन्थ, अब सेप, साइज सबैलाई समेट्ने गरेर हामीले एउटा स्कोरिङ सिस्टम खडा गर्छौँ। उसले स्कोर कति ल्याएछ, नपुग्ने ल्याएको छ भनेदेखि हामीले थप रेट्रोफिटिङको अप्सनहरू हामीले डिजाइन दिन्छौँ र त्यो स्कोर बढ्छ र एउटा मिनिमम लेभलको स्कोर, उदाहरणको लागि अब ल 80 स्कोर पुगेको छ भनेदेखि उनीहरूलाई चाहिँ इलिजिबल मान्ने कुनै खालको चाहिँ हामीले यो चाहिँ निर्णय भइसकेको विषय होइन, एउटा कन्सेप्ट।
दिएर
अब 100 त नहुन सक्छ नि त, अलिकति व्यवहारिकै हुनु पऱ्यो।
त्यसो भए सुधार गरेर करिब करिब सबै घरहरू कम्प्लायन्समा आउने देखिन्छ होइन?
कम्प्लायन्समा ल्याउने चाहिँ हाम्रो उद्देश्य हो र धेरैभन्दा धेरैले यो अनुदान पाउन् र उनीहरूले घर बनाउन् भन्ने लक्ष्य हो।
हो। अर्को अघि अलिकति उठाउनु भयो यहाँले, जस्तै काठको मात्रै, टिनको मात्रै, ट्रस्टको ब्लकका घरहरू पनि बनिरहेका छन् नि, त्यसलाई त हाम्रो कार्यविधि अथवा अनुसूचीहरू अथवा त्यही हाम्रो फारमले चाहिँ बोलिसकेको छैन।
हजुर,
हामीले चार पाँचवटा विषय मात्रै ढुङ्गामा माटोको प्रयोग, ढुङ्गामा कङ्क्रिटको प्रयोग अथवा इँटाको प्रयोग भन्ने मात्रै छ। त्यस्तो घरहरूको हकमा चाहिँ के हुन्छ?
दुईवटा कुरा हेर्छौँ। मैले अघि नै भने यो एउटा सजिलो लागि बनाइदिएको आधार हो। अब कङ्क्रिटको घरहरू आरसिसी त्यति हामीले फोकस गरेका छैनौँ, किनभने त्यो भवन संहिताले नै बोलिसकेको छ है। एउटा इन्भाइरोमेन्ट फ्रेन्डली हुनु पऱ्यो, वातावरणीय किसिमबाट बस्न योग्य हुने। टिनले सबै चारतिर बारेको घर भित्र बस्न हुँदैन, हेर्दाखेरि सेफ भए पनि अहिले त सुरुमा सबैले मान्छेले छानो पनि टिन हालेको, बारेर पनि टिन हालेको
यसमा पनि जटिल त होला नि, कति वातावरण अनुकूल मानिदिने कति नमानिदिने, त्यो त्यहाँको परिवारले समुदायले हामीले मान्यौँ भनिदियो भने हामीले मान्ने कि नमान्ने, अथवा
छ, त्यो त हुन्छ नै। होइन, त्यो त उनीहरूले फिल गर्छन्। मान्छेले तपाईँको चाहिँ सबै पुरै टिनले बारेको जाडोमा चिसो बसी नसक्नु चिसो हुने, गर्मीमा तातेर बसी नसक्नु हुने, बच्चा केटी केटी बुढाबुढी बस्नै नहुने त्यो खालको हुन्छ।
ठिक हो, मेरो भनाइ सबैलाई दिनुहोस् अथवा नदिनुहोस्, दिउँ नदिउँ भन्ने होइन, मेरो भनाइ त्यसरी घरहरू बनिरहेका छन् तिनीहरूको हकमा चाहिँ के हुन्छ भनेर मात्रै जिज्ञासा हो।
होइन, दुईवटा कुरा तपाईँले मैले यो कुरा सक्न चाहन्छु। एउटा चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली हुनु पऱ्यो, अथवा पार्सियली तपाईँ टिने लगायो भने आधा अरू किसिमको मेटेरियल प्रयोग गर्ने, अब आधा लगाउने, त्यो कतिपय जजमेन्टमा पनि भर पर्छ कि। त्यो भएर सबै फर्मुला हालेर यही चिज भन्ने पनि हो। त्यसो भएर त हामीले त्यहाँ चाहिँ म्यान पावर राख्नु पऱ्यो, इन्जिनियर राख्नु परेको कारण जजमेन्ट पनि भर पर्छ। एउटा त्यो इन्भाइरोमेन्ट फ्रेन्डली हुनु पऱ्यो, अर्को चाहिँ स्ट्रेन्थ पुरा हुनु पऱ्यो। यो दुईवटा चिज छ भनेदेखि जुनसुकै प्रकार ब्लक लगाउनुहोस्, अब टिन लगाउनुहोस् अथवा अब अरू कुनै किसिमका प्रिफ्याब अथवा अरू किसिमका मेटेरियलहरू तपाईँले युज गर्न सक्नुहुन्छ। र रिक्वायरमेन्ट अब त्यही इन्भाइरोमेन्ट फ्रेन्डली हुनु पऱ्यो, स्ट्रेन्थ मिट हुनु पऱ्यो र लाइफ सेफ्टी रिक्वायरमेन्ट हुनु पऱ्यो। खास गरी प्राइभेट हाउसिङमा, सबैमा होइन, चार किसिमको हुन्छ नि यो पनि है। अब त्यो स्कुलमा छुट्टै हुन्छ, अब हेल्थ फेसिलिटीमा छुट्टै हुन्छ, अरू चाहिँ गोठ कटेर गोठ कटेराहरूमा छुट्टै हुन्छ।
व्यक्तिगत छुट्टै भयो,
गोठ कटेर त्यस्ता छन् भनेदेखि त्यो चाहिँ कोल्याप्स प्रिभेन्सन भन्ने हुन्छ। अर्थक्वेक, त्यत्रो अर्थक्वेक आयो भत्किन सक्छ सबै, त्यो चाहिँ नढले भयो भन्ने खालको क्राइटेरिया हुन्छ एउटा सबैभन्दा तल्लो लेभलमा। त्योभन्दा उपल्लो लेभल भनेको लाइफ सेफ्टी, मान्छे बाँच्न पर्छ भन्ने हो। अहिले हामीले प्राइभेट घरहरू बनाउने एकदम त्यो चाहिँ बङ्कर जस्तो कहीँ चर्किनै नहुने, केही नै नहुने, हल्लिनै नहुने भन्ने खालको घर बनाउने होइन, त्यो हामीले एफोर्ड गर्न सक्दैनौँ र कतिपय लेभलमा चाहिँ त्यो व्यवहारिक पनि हुँदैन।
ठिक हो। मानिस भूकम्पको बेलामा घर भत्केर मान्छेको मृत्यु नहोस् भन्ने हिसाबले नै घर बनाउनु खोजेको हो। एकदमै अन्त्यमा धेरै कुराहरू आइसक्यो, करिब करिब मैले बुझेँ, मेरा दर्शकहरूले पनि बुझ्नुभयो भन्ने मलाई लाग्छ। जाँदा जाँदै जिल्लाका इन्जिनियरहरूलाई के भन्नुहुन्छ जसले तलको चाहिँ दबाबहरू खेपिरहनु भएको छ? त्यहाँ त राजनीतिक दलहरू छन्, नेताहरू छन्, कार्यकर्ताहरू छन्देखि लिएर गाउँमा गएका प्राविधिकहरूको गुनासो छ, स्थानीयको गुनासोहरू छ, त्यो खेपेर बसिरहनु भएको छ। गाउँ गाउँमा जाने प्राविधिकलाई के भन्नुहुन्छ र आम जनसमुदाय भूकम्प प्रभावित जो चाहिँ अब दोस्रो किस्ताको लागि एउटा आग्रह गरिरहनु भएको छ, हेरिदिनको लागि केही केही फेल भइरहेछ, उहाँहरूलाई के सम्बोधन छ प्राधिकरणको तर्फ?
अब इन्जिनियरहरूलाई त अहिले खास गरी यो अपर्च्युनिटी पनि हो सिक्ने र सेवा गर्ने होइन। अब म आफू नै इन्जिनियर भएको हुनाले सुरुमा यो अपर्च्युनिटी हो, गएर सिकिन्छ पनि। र इन्जिनियर भनेको त खालि हिसाब गर्ने यो मात्रै पनि होइन, म्यानेजमेन्ट पनि हो। त्यस कारणले ती कुराहरू अब मैले चाहिँ कुनै खालको डिजाइन अथवा त्यो चाहिँ यसमा कम्प्युटरमा मात्रै बस्ने यो मात्रै होला भन्ने कतिपयको हुनसक्छ, त्यसो होइन। यो इन्जिनियरिङ भनेको सबै प्रब्लम सल्भ गर्ने हो, त्यसमा चाहिँ गुनासो पनि सुन्नु पऱ्यो, फिल्ड पनि जान पऱ्यो, यो खालको कुराहरू भएको हुनाले र सँगसँगै सेवा गर्ने मौका पनि हो।
यसबाट उनीहरूले सिक्छन् पनि। यो दुइटै कुराहरू हो जस्तो लाग्छ। अब परेको बेलामा
जिल्ला र गाउँमा गएका प्राविधिकहरूलाई चाहिँ यो भयो सुझाव होइन?
सुझाव हो। र खास गरी अब दोस्रो किस्ता लिन चाहनेहरूको लागि चाहिँ छिटोभन्दा छिटो अब सुरु नगर्नेले सुरु गर्नुहोस्। प्लिन्थ लेभल अथवा यो पिँढी लेभलको ब्यान्ड बनाउनु सामान ल्याउनको लागि धेरै ठुलो लगानी गर्नु पर्दैन। भत्केको घर त्यहीँ छ, भत्केको घरमा सामान त्यहीँ हुन्छन्। अब न्यूनतम ढुङ्गाको गाह्रो लगाएर बनाउने घरको त्यो 60 सेन्टिमिटर 90 सेन्टिमिटर गहिराइको जग हाल्ने हो, धेरै अप्ठ्यारो पर्दैन। त्यही अनुसार चाहिँ छिटोभन्दा छिटो दोस्रो किस्ताको लागि निवेदन दिनुहोस्। मिल्या छ छैन त्यो हामी हेर्छौँ। तपाईँले कुनै लाभग्राहीले अहिले चिन्ता गर्नुपर्ने विषय होइन।
छिटोभन्दा छिटो दोस्रो किस्ताको लागि निवेदन दिनुहोस्। पास हुनुहुन्छ भने पैसा तुरुन्तै दोस्रो किस्ता पाउनुहुन्छ। केही केही त्रुटि छन् भने प्राविधिकले यो यसरी सच्याउनुहोस् भनेर सच्याएर पनि पैसा पाइहाल्नुहुन्छ तपाईँहरूले।
हो हो,
दोस्रो र तेस्रो किस्ताको लागि पैसाको लागि त अवरोध छैन नि, होइन?
छैन, कुनै समस्या छैन।
हस्, यो समय र पछिल्लो यो धेरै जिज्ञासाहरू यहाँले सूक्ष्म रूपमा केलाइदिनु भयो अथवा जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
हो, अहिलेको प्राविधिक निरीक्षण कार्यविधि 2073ले बनिसकेको घरमा त्यति न्याय गर्न सकेको छैन र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण पनि यो विषयमा चिन्तित छ, गम्भीर छ। यसलाई सम्बोधन गर्न प्राधिकरणले अब स्कोरिङ सिस्टमको विकास गर्दैछ, जसले त्रुटियुक्त घरहरूको सहज प्राविधिक उपचार गर्नेछ। तसर्थ सरलभन्दा सरल र सस्तोभन्दा सस्तो प्राविधिक सुधारका उपायसहित अब प्राविधिकहरू गाउँ गाउँ पुग्नेछन् र सुधारको प्रक्रिया अघि बढ्नेछ। अनि अहिलेको कार्यविधिमा रहेको चेक जाँच फारमले भने अनुरूप नै सबै घरहरू पास हुनेछन् र पुनर्निर्माणमा जुटेका भूकम्प प्रभावितहरू पक्कै खुसी हुनेछन्। तपाईमध्ये जसको घरमा केही त्रुटि भेटिएर अनुदान पाउनबाट रोकिनु परेको छ, तपाईँ आजै गाविसमा घर चेक जाँचका लागि आवेदन दिनुहोस्। प्राविधिकबाट घर चेक जाँच गराउनुहोस्, केही त्रुटि भेटिएमा सुधार गर्नुहोस् र सरकारी मापदण्डमै घर नक्सा पास गर्नुहोस् अनि दोस्रो तेस्रो किस्ता लिएर भूकम्प प्रतिरोधी घर निर्माण गरी ढुक्कसँग बस्नुहोस्। किनकि बलियो घर वर्षौंको भर। नमस्कार।
कार्यक्रम बलियो घर।